भूकम्पका कारण वर्षातको समयमा पृथ्वी राजमार्ग, मुगलिन नारायणघाट सडक खण्ड र त्रिभुवन राजपथ पहिरोको उच्च जोखिममा रहेको भूगर्भविदहरूको भनाइ छ। राजमार्गहरूका माथिल्लो र तल्लो भागहरू चिरिएका कारण राजमार्गको ठाउँ ठाउँमा पहिरोको खतरा बढेको हो। विशेष गरी पृथ्वी राजमार्गको कृष्णवीर, जोगीमारा, परेवाभिर लगायतका स्थानहरूमा पहिरोको जोखिम बढेको छ। गत वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका ससाना पराकम्पनहरूका कारण राजमार्गको माथिल्लो भागमा रहेका चट्टानका पहराहरू चिरिएका छन् भने कतिपय स्थानहरूमा चट्टान खस्ने अवस्थामा रहेका छन्। राजमार्ग आसपासका माथिल्ला भागहरूमा चट्टानले आफ्नो स्थान छोडेको र अल्झिएर मात्र बसेको धेरै स्थानहरू रहेको भूगर्भ शास्त्रीहरूको दाबी छ।
वैशाख 12 र 29 गते आएको भूकम्पले हाम्रो जमिनको सतहहरूमा धेरै चिराहरू पारेको छ। चट्टानहरूमा त्यसलाई अझ बढी चिरा बनाएको छ, जुन भइराखेको चिरालाई पनि अझ ठुलो बनाएको छ। र त्यस्तो अवस्थामा चाहिँ हाम्रो मनसुनको बेलामा जब पानी एकदमै धेरै पानी पर्छ, धेरै पानी परेको अवस्थामा भिरालो ठाउँमा भएका माटोहरू, धाँधा परेका ठाउँहरूबाट, चिरा परेका, ठुल्ठुला चिरा परेका ठाउँबाट चट्टानहरू, माटोहरू झर्ने प्रक्रिया एकदमै तीव्र हुन्छ र यस्तो अवस्थामा चाहिँ यो अलि जोखिमपूर्ण अवस्थामा छ भनेर हामी भन्न सक्छौँ।
भारी वर्षातको समयमा त्यस्ता चिरिएका स्थानहरूबाट पानी पसेर चट्टान पनि बग्न सक्ने खतरा रहेको विज्ञहरूको भनाइ छ। यसरी चट्टान अल्झिएर बसेको र खस्न लागेका केही स्थानहरूमा भने कृत्रिम तरिकाबाट चट्टानहरू खसाली सम्भाव्य दुर्घटनामा केही कमी ल्याउन सक्ने विज्ञहरू बताउँछन्। दैनिक हजारौं सवारी साधनहरूमा लाखौं यात्रुहरू आवजावत गर्ने प्रमुख मार्गहरूमा वर्षायामभरि सम्भाव्य दुर्घटनाबाट मानवीय क्षति हुन नदिनका लागि रात्रिकालीन यातायात सेवा भने बन्द गर्नुपर्ने देखिन्छ। राजधानी काठमाडौँलाई तराईसँग जोड्ने प्रमुख मार्गहरूमा यस्तो अवस्था आएको खण्डमा मानिसहरूलाई आवतजावतमा समस्या त हुन्छ नै, राजधानी लगायत देशका विभिन्न भागमा दैनिक उपभोग्य वस्तुहरू पुर्याउन समेत कठिनाई हुने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।